Likenepal.com, leading the global entertainment. नमस्कार, स्वागत छ कार्यक्रम जीवन सङ्घर्षमा। आज हामीहरूको साथमा हुनुहुन्छ निकै नै चर्चित सिरियल तितो सत्यबाट गैँडा यानि कि निर्मल शर्मा। बाल्यकालदेखि नै उनी साह्रै नक्कले थिए अरे। पाइन्ट काटेर लगाउने र पानीमा भिज्दाखेरि कपाल ठाडो बनाएर हिँड्न उनलाई मन पर्थ्यो अरे। आउनुहोस्, अब हामी उनको जीवन सङ्घर्षको बारेमा केही जानकारी लिउँ।
नमस्कार, म चलचित्रकर्मी निर्मल शर्मा। यहाँहरूले तितो सत्य मार्फत विगत 12-13 वर्षदेखि गैँडा चरित्रको नामबाट चिन्नु भएको छ, मलाई माया गरिदिनु भएको छ। मेरो जन्म 2027 सालमा काठमाडौँको वडा नम्बर 17 कालधारा पखनाजलमा भएको हो। जोइन्ट फ्यामिली, हामी बाउ बाजेहरू सबै एकदमै संस्कारवाला, एकदम उसुलवाला घर परिवारमा मेरो जन्म हो। सबैजना सरकारी उच्च ओहदाका व्यक्तिहरू हुनुहुन्थ्यो। अनि घरमा खाने पिउने बस्ने हिँड्ने बोल्ने सब चिजको चाहिँ एउटा नियम थियो। त्यो नियममा बसेर आएँ म पनि। र बाल्यकालदेखि नै चकचके कतिको हुनुहुन्थ्यो भनेर धेरै प्रश्नहरू सोध्थे पहिला पहिला। म चकचके थिइनँ, कहिलेकाहीँ बदमासी त सानोतिनो बदमासी त गरिहाल्थ्यो। अरूको घरको अम्बा चोर्ने, अरूको घरको भोगटे चोरेर साँधेर खाने। अनि घरको पछाडिपट्टि धेरै खेतहरू थियो पर अरूको, त्यहाँ तपाईँको रातो मुला गाजर चोरेर खाने, यो चिज प्रक्रिया थियो। र म चाहिँ चङ्गा उडाउने कुरामा अलिकति अगाडि थिएँ। अनि फुटबल खेल्थेँ अलिअलि, स्विमिङ खेल्थेँ। स्विमिङको चाहिँ म राम्रो खेलाडी पनि हुँ स्विमिङको चाहिँ। अनि स्कुल जीवन म कहिले पनि एकदमै पढ्ने ट्यालेन्ट पढन्ची विद्यार्थीमा कहिले पनि गनिएन। मेरो जीवनको अहिलेसम्मको सर्टिफिकेट सेकेन्ड डिभिजनभन्दा माथि कहिले पनि आएन। म सेकेन्ड डिभिजन एभरेज 51-52% विद्यार्थी हुँ। मेरो बुवालाई मैले थाहा पाएसम्म, घर परिवारलाई आजसम्म तेरो छोराले यसो गर्यो भनेर कम्प्लेन घरमा आएको थाहा छैन। यो टेलिभिजन अगाडि र स्क्रिनमा माइक पोडियम साउन्ड अगाडि आएर मात्र चाहिँ राम्रो कुरा गर्ने बानीको चाहिँ म अगेन्स्टमा छु। यथार्थ जे हो त्यही नै हो। स्कुले जीवनमा पनि कहिलेकाहीँ भागियो पनि, कहिलेकाहीँ भागेर फिल्म पनि हेर्न गइयो, कहिलेकाहीँ उठबसमा पनि पर्यो, कहिले कुखुरा पनि बनियो। अनि तर एक्जामको बेलामा लास्ट आवरमा एक दिन दुई दिन पढ्ने विद्यार्थी हुँ नि त। दुई दिन पढ्दाखेरि दिमागमा छिर्थ्यो मेरो, त्यो चाहिँ अब चाहिँ अलिकति सार्प थियो मेरो माइन्ड। दुई दिन पढ्दाखेरि म अरू बेला खासै नपढ्ने, दुई दिन पढ्दाखेरि म पास हुन्थेँ। अनि चाहिँ एसएलसी जाँच दिने बेलामा अलिअलि चोर्ने काम पनि गरेँ मैले। अलिअलि चोरेँ, सामान्य कुराहरू अलिकति चोरेँ पनि, चिट पनि बोकेर गएको थिएँ। अब ए जीवन यही नै हो। जीवनमा खासै ठुलो स्कुली जीवनमा पनि कहिले पनि त्यो केही चिजले आकर्षित गरेन। केटीहरू साथीहरू थिए, कहिले पनि लभ रोमान्सतिर ध्यान गएन। चाहिँ सबै केटीहरू नै साथीहरू भएको कारणले गर्दाखेरि म तिमीलाई माया गर्छु भन्दा पनि उनीहरू जोक गऱ्यो भनेर हाँस्थे। अलिकति रमाइलो फन्नी थियो हाम्रो ग्रुप। कसैलाई मन परायो भने कि उडाइहाल्थे, अनि त्यो उडाउँछन् भनेर पनि भनिँदैन थियो होइन। अनि एरेन्ज म्यारेज गरेँ मैले। अनि त्यसपछि अब यो चलचित्रको मोह, चलचित्र स्टार हुने मोहले एक किसिमको खाइरहेको थियो। अनि र जुन किसिमको मैले एचिभमेन्ट मैले पाएँ, मैले डिजर्भ गर्ने भन्दा बढी मैले पाएको महसुस गरेको छु। अभिनय गर्ने धेरै अरू सिनियर कलाकारहरू पनि हुनुहुन्छ। जुन स्थान मैले पाएको छु, जुन ब्लेसिङ मैले पाएको छु, मैले मेरो क्षमताभन्दा बढीको, मैले अघि पनि भनिहालेँ, कलाकारिताको अभिनयको हिसाबले म पोर एक्टर हो। तर अब कसैको तकदिर बलियो हुन्छ, मेरो तकदिर बलियो रहेछ या भगवान्को ब्लेसिङ मलाई चर्चित बनाइदिनु भयो आम दर्शकले, भगवान्ले। र मेरो केटाकेटी जीवन र अहिलेको जीवनमा खासै त्यति भिन्नता भएको छ। अहिले पनि म आफूलाई केटाकेटी नै छु जस्तो भान हुन्छ मलाई। चाहिँ म त्यति धेरै हुर्किसकेको होइन कि जस्तो लाग्छ मलाई आफूले सोच्दाखेरि मात्रै। अब उमेर दिन प्रतिदिन बढ्दै गएको कुरो त्यो महसुस हुँदो रहन्छ। झन्डै 20 वर्ष भयो मेरो यो कला यात्रा मेरो सुरु भएको। कलाकारहरू हुने मान्छेहरू केटाकेटीबाट नै अलिकति नक्कली नक्कली स्वभावका हुन्छन् भन्ने सुनेको थिएँ मैले। मेरो पनि त्यस्तै थियो। सानोमा अलिकति बढी ऐना हेर्नुपर्ने, कपालमा पानी लाएर पनि कपाल ठाडो गर्नुपर्ने, चुचु जुत्ता लाउनु पाउनुपर्ने, पाइट काट्नुपर्ने, अनेक थरी माला साला, कपाल कलर, मुन्द्रा सुन्द्रा थियो। मेरो स्कुल यात्रा र कलेज यात्राहरू मैले भारतमा अलिकति अध्ययन गर्ने मौका पाएँ। त्यहाँ मैले पुनामा फर्गन्स कलेज डेक्कनमा मैले पढ्ने मौका पाएँ। त्यो बेलामा चाहिँ बम्बेदेखि पुनासम्मको मेन बाटो, त्यो बेलाका बलिउडका फिल्महरू अधिकांश सुटिङ हुने ठाउँ थियो। राम्रो अलिकति क्वाइट, एकातिर साइडमा समुद्र, एकातिर बिल्डिङ। तपाईँले मुकन्दरका सिकन्दर हेर्नु भएको छ भने अमिताभ बच्चनले मोटरसाइकलमा चाहिँ रोते हुए आते हे सब त्यो जुन गीत सुरु गरेको ठाउँ चाहिँ त्यो बाटोमा पर्छ। त्यो बाटोबाट चाहिँ धेरै सुटिङहरू हेर्ने अवसर मिल्यो मलाई। अमिताभ बच्चन, डेनी, सन्नी देओलदेखि लिएर सन्नी चाहिँ ज्याकी श्राफहरूदेखि लिएर त्यहाँ उनीहरूलाई पब्लिकले घेरेको, पुलिसले प्रोटेक्सन दिएको, अनि मान्छेहरू छाता उडाइदिएर बसेको, अटोग्राफ लिन आउने, फोटोग्राफ लिन आउने, त्यो सबै चिजले मलाई एक किसिमको चाहिँ यस्तै पपुलर हुनु पाए पनि हुन्थ्यो, मसँग पनि चाहिँ मान्छेहरू अटोग्राफ लिँदै हुन्थ्यो, फोटो खिच्न आइदिए हुन्थ्यो जस्तो लाग्न थाल्यो। अनि त्यो इच्छा त अब डेफिनेटली मनमा रहि नै रहेको थियो। बिचमा इन्टर कलेज एउटा फेसन कन्टेस्ट भयो, अलिकति नक्कली स्वभाव, त्यो बेलामा अलिकति लुगासुगा अलिकति फेसनलाई अपडेट गरेर हिँड्ने थिएँ म। जिमसिम पनि गर्थेँ, नहाँस्नुहोस् फेरि जिम गर्छु भन्दाखेरि। अनि जिम गर्थेँ, जिउ पनि अलि ठिकै थियो। अनि इन्टर कलेज फेसन कन्टेस्टमा चाहिँ मैले केही पनि नलेज नभएको, खालि फेसन सोहरू हेरेको र अलिकति फेसनमा अपडेट हुने भएको मात्र नलेजले मैले काठमाडौँबाट ढाकाको कपडा मगाएर त्यहाँ चाहिँ दौरा र सुरुवाल बनाएँ। अब हाम्रो दौरा चाहिँ एउटा स्लिभलेस हुन्छ, एउटा हाफ हुन्छ, एउटा फुल स्लिभ हुन्छ। मैले हाफ स्लिभलेस दौरा बनाएँ। अनि सुरुवाल चाहिँ हाम्रो मुनिपट्टि मोटा सुज हुन्छ, त्यहाँ चाहिँ हामीले इन्डियन स्टाइलको पाइजामा स्टाइलको सुरुवाल बनाएँ। त्यहाँ पनि त्यो बेलामा चाहिँ हावामा हाउडेमा फ्युजन दौरा सुरुवाल बनाएर बिचमा पटुकासहित खुकुरीमा ऱ्याम्पमा हिँडेको थिएँ। अनि त्यो चाहिँ मैले best dress award plus best चाहिँ फोटोजेनिक र अर्को चाहिँ बेस्ट पर्सनालिटी भनेर 3वटा पाएँ। र त्यो 3टा अवार्डको मेरो टोटल प्राइस थियो 11,500 रुपियाँ भारू। जति बेलामा चाहिँ 1700 रुपियाँ नेपालबाट गएको पैसाले होस्टेल, खाना र चाहिँ स्कुलको फीले पुग्थ्यो त्यो बेलामा 1700 भारूले। त्यो बेलामा 11,500 भए त मेरो लागि त कौन बनेगा करोडपतिमा 5 करोड जिते जस्तै भयो। मैले यो लाइनमा बहुत पैसा रहेछ कि क्या हो भन्ठानेर अलिकति ध्यान दिन थालेँ। मैले मधु सप्रे, मिलिन्द सोमन, राहुल देव, आशिकी, पुरानो आशिकीको हिरोइनी सँग पनि मैले चाहिँ उनीहरूको सहभागितामा पनि मैले फेसन सोहरू गरेँ, दिल्लीमा गरेँ। अनि त्यसपछिबाट लाइक मी खुबसुरत भन्ने एउटा प्रोग्राम आउँथ्यो जिटिभीबाट त्यो बेलामा दिउँसो 1 बजे। अनि त्यो बेलामा चाहिँ एसिया विक भन्ने म्यागजिन थियो। लाइक मी खुबसुरतले त्यो एउटा एसिया विक म्यागजिनमा त्यो हाम्रो ऱ्याम्प मोडलिङको 8-9 जना ऱ्याम्पमा हिँड्दाखेरि सेन्टरमा म हिँडेको त्यो एउटा फोटो 2 पानाको ब्लोअपमा निक्लियो। अब एसिया विक इन्डियाबाट निक्लिने पत्रिका नेपालमा इन्डियाबाट आएको भनेपछि त्यो चाहिँ तपाईँको सामान्य तपाईँको चाहिँ कुकुरको पनि ठुलो भ्यालु हुन्छ। आजसम्म पनि त्यसैले तपाईँको चाहिँ हामी त्यसैको मारमा परिरहेको छौँ। इन्डियामा ब्लोअपमा 8 जनाको बिचमा म एउटा मेरो ब्लोअपमा पनि त्यसमा मिसिएपछि यहाँ आउन साथ मलाई एकदम भयङ्कर इन्डियाबाट आएको भन्ने खालको ठुलो कुरो भयो। अब कमाएर घरमा खुवाउनु पर्ने अवस्था थिएन। By the grace of God ठिकै परिवारमा थिएँ। बुवा बाजेहरू सबै पढेलेखा हुन्थ्यो। मैले पनि त्यही संस्कार पाएँ। म चाहिँ यहाँ आइसकेपछि मान्छेले मलाई सिनेमाको हिरो बन्नुपर्छ त भन्यो भने मैले छिन्ने आफूलाई भयङ्करै हिरोको इमेजिन गर्न थालेँ। आउन साथ मैले मिनरल वाटरको विज्ञापन खेलेँ अनि मलाई फिल्मको हिरो बन्ने भूत सवार भयो। त्यो बेलामा हिरोको कुरा गरियो, पहिला पैसा कति हाल्नुहुन्छ भन्ने अवस्था थियो होइन। त्यसपछिबाट बल्ल बल्ल एउटा इज्जत भन्ने एउटा फिल्म पाएँ मैले। अनि मैले प्रड्युसरलाई कन्भिन्स गरेर एउटा गीत आफूलाई चाहिँ त्यो बेलामा जितेन्द्रले चाहिँ सेतो ज्याकेट, सेतो प्यान्ट, सेतो जुत्ता लगाएर हातमा गुलाफ लिएर एकदम हाई स्पिडमा गीत गाएको मात्रै दिमागमा थियो, तोहफा। त्यस्तो खालको गीत राख्नु पऱ्यो भनेर आफूले पाउने पारिश्रमिकलाई बाँकी पारिश्रमिक नलिने शर्तमा त्यो गीत पनि खेलेँ। स्लो मोसनमा हिरोइनलाई उचालेँ, गीत पनि गाएँ। जब त्यो फिल्म प्रदर्शन भयो, हलमा हेरेँ, मैले आफूलाई कुनै एङ्गलबाट हिरो पाइनँ। लुगा राम्रो थियो, जिउढाल पनि राम्रो थियो, अनुहार पनि ठिकठाकै थियो। म चाहिँ पुरा रोबोट जस्तो थिएँ। फर्किँदाखेरि पुरा रिदमिक घुम्नु पर्ने थियो, रिदमिक आउनु पर्ने थियो। म यता फर्किँदाखेरि यस्तो, यता फर्किँदाखेरि यस्तो, एकदम पुरा रोबोट टाइपको देखेपछि मैले आफूलाई हिरो बन्ने मेरो सपनालाई त्यही हलमा तिलाञ्जली दिएर मैले अन्य भूमिकाहरू गर्न थालेँ। धेरै विज्ञापनहरू गरेँ, धेरै विज्ञापनको अफर आयो, धेरै कामहरू गरेँ। र 14-15 वर्ष अगाडि दिपक राज गिरीसँग मेरो भेट भयो। भेट भएको 2.5-3 वर्षपछि एउटा तितो सत्यको अवधारणा भयो। समुचित बास्कोटा दाई मार्फत चाहिँ तितो सत्यलाई हामीले एउटा टमीको रूपमा बनायौँ। पहिलो 7 भागमा असाध्यै लोकप्रियता पायो। अनि त्यसमा एउटा क्यारेक्टर, मेजर क्यारेक्टर म पनि थिएँ र त्यसले म आफूलाई जबरजस्ती एउटा चाहिँ चर्चित कलाकारको रूपमा उभ्याइदियो। म आफू आजको दिनमा पनि मैले आफूले आफूलाई अभिनयको हिसाबले निर्मल शर्मालाई अडिसन लिनु पर्यो, डाइरेक्टर निर्मल शर्माले कलाकार निर्मल शर्मालाई अभिनयको हिसाबले जज गर्नु पर्यो, अडिसन लिनु पर्यो भने म 10मा निर्मल शर्मालाई 2 भन्दा बढी दिन्न। मेरो अनुहारमा एक्सप्रेसन छैन। म पपुलर भएँ, त्यो बाई भगवान्को आशीर्वाद हो। र म कलाकारिताभन्दा निर्देशन गर्ने मेरो सोख थियो र त्यही अनुरूप मैले 35-36वटा विज्ञापन पनि बनाएँ, जुन विज्ञापनहरू सबैले मन पराइदिनु भयो र चलचित्र निर्माण गरेँ। 5वटा चलचित्र सुपर डुपर फ्लप भयो। अनि पछिल्लो समय टिमसँग मैले मिलेर, दिपकजी दिपाजीसँग मिलेर 6 कान 6 वडा नम्बर 6 ब्लकबस्टर मुभीहरू पनि बनाएँ। अब अहिले सम्पूर्ण हिट फिल्म प्रोड्युसरको अनुभव, सुपर फ्लप प्रोड्युसरको अनुभव, चलचित्रमा 20 वर्ष आबद्धता, विज्ञापन बनाएको, धेरै विज्ञापन खेलेको, अनि संसारभरि कलाकारिताको नाताबाट घुमेको, यो सबै अनुभवलाई सँगालेर मैले एउटा सडक बालकहरूको विषयमा एउटा चलचित्र बनाएँ, चक्लेट। कुनै सपना बोकेर नहिँडेको मान्छे हो म। मैले कहिले केही सपना देखेको छैन र मेरो यो काम भएपछि यो गर्छु भन्ने लक्ष्य के पनि छैन। 14-15वटा सिनेमाको अफर छ। मेरो ब्रासलेट भन्ने फिल्म, म पैसा धनी भएको मान्छेको फिल्म जीवनभर बनाउँदिनँ र म स्क्रिप्ट लिएर कुनै पनि निर्माताकोमा पनि जान्न। म मेरो आफ्नो सोचले फिल्म बनाउँछु, मेरो नेचरले फिल्म बनाउँछु। चक्लेटमा चाहिँ नवीन के भट्टराईलाई चाहिँ गीत सङ्गीत गर्न दिएँ, उहाँलाई फिचरिङ गरेर भिडियो बनाएँ। ब्रासलेटमा प्रथम पटक पशुपति शर्मालाई प्लेब्याक गराउन लगाएँ मैले, जुन अहिले युट्युबमा यहाँहरूले हेर्न सक्नुहुन्छ। अहिले 25-26 दिनपछि युट्युबमा चाहिँ रिलिज गरेको, आज 1.25 लाख भ्युवर्सले हेरिसक्नु भएको छ। रमेश उप्रेतीको कमब्याक मुभी, अर्थपूर्ण चलचित्र मात्र बनाउने मेरो लक्ष्य हो र म नेपालको चलचित्र बजार आदि नेपालमा आदि बाहिर हो भन्ने मान्यता बोकेर हिँड्ने निर्देशकमा पर्छु। अनि ब्रासलेट पनि मैले अमेरिका र क्यानाडा सोल्ड आउट भइसक्यो। केशव भट्टराई जो नेपाली चलचित्र उद्योगको लिजेन्ड प्रोड्युसर, उहाँले आफ्नो मान्छे छोडेकै पाप लाग्ला जस्तो चलचित्र बनाउनु भएको छ। उहाँको ब्यानरले मलाई पत्याएर डाइरेक्सनमा लिनुभएको छ। म पैसालाई प्रायोरिटी दिएर कहिले पनि हिँडेन। मेरो पैसा रिक्वायरमेन्टमा पर्छ, तर पैसा कमाउने बाटो हुन्छ, त्यो बाटोबाट मात्र पैसा कमाउँछु। म ओभरनाइट चाहिँ धनी हुने वर्गमा पर्दैन। म पकेटमा 50 रुपियाँ भयो भने चाउचाउ वाइयो चाउचाउ नै खान्छु, उधारोमा पिज्जा नखाने खालको नेचरको मान्छे हुँ। अनि धेरै चलचित्रहरू मलाई अफर आयो। अफर आउनुको पछाडि म कुशल निर्देशक भएर डेफिनेटली होइन, मैले केही प्रुफ गरेको छैन फिल्ममा। मैले चाहिँ यसले चलचित्र बनाएपछि यसले मिडिया क्रिएट गर्छ, मिडिया हाइप, यसको मिडियासँग सम्बन्ध र संसारभरिका फिल्म देखाउने वर्गसँग यसको कनेक्सन छ, हाम्रो सिनेमा चाहिँ विदेश लान्छ भन्ने हिसाबले त्यो लोभले मेरोमा निर्माताहरूको वैरो लाग्यो हो। उहाँहरूलाई म एकदम धन्यवाद दिन चाहन्छु। तर म चाहिँ मेरो नेचरको फिल्म मात्र बनाउने प्रण गरेको छु। म जहिले पनि म नेपाली चलचित्र उद्योगमा डेडिकेटेड निर्माता, जोसँग पैसा नहोस् बरु म पैसाको रिसोर्सेस जुटाउने काम मेरो भयो। म पैसा लिन्न, पारिश्रमिक लिएर काम गर्दिनँ।
सिनेमा बनाउँछु, बेच्छु, बेचेको नाफाबाट खान्छु, घाटा भयो भने एक पैसा पनि लिन्न, त्यो पनि मेरो प्रण हो। र अरूले भने जस्तै म चाहिँ जीवनको अन्तिम साससम्म चलचित्र क्षेत्रमै आबद्ध हुन्छु भन्छन्, त्यो चाहिँ भनाइमा म चाहिँ सहमत छैन। मेरोमा त्यो लागू नहुन सक्छ। अहिलेसम्म इन्जोय गरिरहेको छु, नाफा नोक्सान हुँदै गर्छ। अब कुनै दिन मलाई मेरो मनबाट मलाई पुग्छ, त्यो दिन म कुनै दिन छोड्न सक्छु। मैले अहिले विगत 9-10 महिना यता एक साल अभिनय गर्दिनँ भनेर छोडेको, आजसम्म कुनैमा पनि अभिनय गरेको छैन। विदेश भ्रमण पनि गइनँ। नखेल्नुको कारण चाहिँ मलाई सबैले प्रस्तुत गर्न खोजेको कमेडियन एक्टरको रूपमा म कमेडी मात्र, मलाई पब्लिकले कमेडियन मात्र रूपमा नहेरुन्, विभिन्न खाले कमेडीहरूको चाहिँ उनीहरूको शैली हुन्छ। र कमेडी मात्र गर्दाखेरि मबाट मान्छेले कमेडी मात्र एक्सपेक्ट गर्ने हो, जबकि म आफै कमेडियन आफूले कहिले पनि मान्न तयार छैन। कमेडी बहुत कठिन चिज हो, कमेडी फिल्म बनाउनु, कमेडी एक्टिङ गर्नु बहुत कठिन चिज हो। मैले आफूलाई केही अर्थपूर्ण चलचित्र ब्रासलेट इलुजन स्टोरी हो। रेगुलर म माया प्रेम, जमिनदारसँग रिभेन्स लिने, बदला लिने, मारकाट तरवार उडेर तपाईँ त्यो त्रिशुलले हान्ने खालको फिल्म मबाट बन्दैन, आर्ट पनि छैन ममा। यो अर्थपूर्ण चलचित्र हो चक्लेट। ब्रासलेट पनि त्यस्तै एउटा हिरो र हिरोइनीको सुरुमै मृत्यु पश्चात हिरोइनीको आत्मा गयो, हिरोको आत्मा भड्क्यो। हिरोइनी मर्ने बेलामा हात तान्दा तान्दै उसको हातमा ब्रासलेट आउँछ, हिरोइनी खस्छ खाइबाट, पछि त्यो वियोगमा हिरो पनि हाम फाल्छ, हिरो मर्दैन तर उसको आत्मा भड्किन्छ। एट the same time अर्को हिरोइनले जब सडकमा चाहिँ सडक बालकले बेच्न ल्याएको ब्रासलेट किनेर जब उसले हातमा लाउँछ, त्यो हिरोले त्यो मरेको श्रीमती त्यो नयाँ हिरोइनीमा देख्छ, ऊ अलरेडी म्यारिड हुन्छ। त्यसपछिको त्रिकोणात्मक अनयुजुअल लभ स्टोरी हो यो ब्रासलेट। यसपछि गर्ने मेरो फिल्म डन्डी बियो। डन्डी बियो पनि नेपालको राष्ट्रिय गेम हो जुन लोप हुने अवस्थामा छ। गेम भनेर पुरै फिल्म गेमको होइन, डन्डी बियोबाट यात्रा सुरु हुन्छ, भड्किन्छन् मान्छेहरू, सहर आउँछन् गाउँठाउँबाट, पछि फेरि रियुनियन डन्डी बियोले नै गराउँछ। त्यसपछि मैले हिल जुत्ता भन्ने फिल्म मैले गर्दैछु सिङ्गापुर र नेपालमा, जुन फिल्म चाहिँ गाउँमा भारी बोक्ने, गाई चराउने, घाँस दाउरा गर्ने दुईवटा केटीहरू जो खाली खुट्टा हिँड्छन्, दिनभरि काम गरेर बेलुका डोको बिसाएपछि हात धोएर मकै खाएर टिभी हेर्दाखेरि त्यहाँ नायिकाले लगाएको बुट जुत्ता, फेसन सोमा ऱ्याम्पमा हिँडेको खुट्टाहरू देखेर उनीहरूलाई हिल जुत्ता लाउने रहर आउँछ। अनि त्यो कुण्ठित आत्माहरूले चाहिँ उनीहरू हरदम उनीहरूको चर्चा जुत्ता लाउने, राम्रो लाउने चाहनालाई एउटा गाउँमा एजेन्ट आउँछ सिङ्गापुरमा, वर्क पर्मिटमा लिएर जान्छ। वर्क पर्मिटमा लिएर गइसकेपछिबाट उसले सिङ्गापुरमा सर्टेन डेज रुममेट हाउसमेटको काम गर्छ। पछि बाहिरी दुनियाँले उसलाई बाहिरी दुनियाँले आकर्षित गर्छ र बाहिरी दुनियाँमा गएपछिको उनीहरूको जनजीवन, उनीहरूको लाइफस्टाइल, यस्तै यस्तै खालका कन्टेन्टमा फोकस्ड सिनेमाहरू बनाउन चाहन्छु। सस्तो बजेटको मुभी, म ठुलो बजेटको ठुलो फिल्महरू बनाउन सक्दिनँ। र म सिनेमालाई मैले अघि भने जस्तै आधी बजार बाहिर खोज्ने भएको कारणले गर्दाखेरि बाहिर अब कन्टेन्ट मात्र खोज्ने भयो, बाहिर विदेशमा हुने नेपालीहरू जसलाई हामीले कुनै स्टार कलाकारले गरेको अभिनयभन्दा पनि कन्टेन्ट बेस्ड फिल्म रुचाउने भयो भने म कन्टेन्ट बेस्ड फिल्ममा फोकस छु। अब यही नै हो, अरू लक्ष्य उद्देश्य योजना केही छैन। रमाएर हिँड्छु, मजाले खान्छु, बिहान एक्सर्साइज गर्छु, सामान्य कुरोमा पनि रमाउँछु, ठुलो इच्छा आकाङ्क्षा केही छैन। सानो बेलादेखि नै अलिकति इनोभेट, अलिकति अन्तर्मुखी स्वभावको थिएँ म। कसैलाई नराम्रो कहिले पनि गरेन र सानोदेखि यो बन्छु भन्ने योजना कहिले पनि भएन। घर परिवारलाई कहिले पनि सताइनँ र आजसम्म इन्डस्ट्रीमा म चाहिँ नराम्रो काम गरेर चिनिएको छैन र यही चिजलाई निरन्तरता दिन चाहन्छु। म हिट कलाकार, हिट डाइरेक्टर, हिट प्रड्युसर भन्दा पनि एउटा हिट नागरिकको हैसियतले मेरो आफ्नो जीवनयापन गरिरहेको छु र आफूलाई यो हिट इन the sense एउटा असल नागरिक, जिम्मेवार, रेस्पोन्सिबल नागरिकको हैसियतले बाँच्ने मेरो चाहना हो। आजको मितिसम्म त्यही हिसाबले बाँचिरहेको छु। अब आगामी दिनहरूमा पनि यो जीवन जिउने शैलीलाई अनुशासित ढङ्गबाट जसरी जिइरहेको छु त्यसरी जिउन सक्छु भन्ने खालको एउटा आत्मविश्वास छ। यही नै हो मेरो ओभरअल मेरो लाइफस्टाइल। मम्मी हुनुहुन्छ एकदम पढे लेखेको र चाहिँ संस्कारवाला मम्मी हुनुहुन्छ। दुईवटा छोराहरू छन्, एउटा श्रीमती छ। सबैजना घर परिवारको साथ सहयोग सपोर्ट, ठुलो ख्वाब उनीहरूको पनि छैन। उनीहरूलाई सबैलाई एउटै कुरो प्रभाव पार्ने कोसिस रहन्छ मेरो, कहिले पनि सपना नदेख, सपना साकार हुन गाह्रो हुन्छ। सपना देख्दा मिठो लाग्छ तर पुरा गर्नलाई जब दौडिन्छ त्यो मान्छेले कहिले पनि सपना पुरा हुने दौडमा थोरैले मात्रै सफलता पाउँछन्। त्यो सपना नै देख्न छोडिदियो भनेदेखि यथार्थमा मान्छे दौडिने बानी भयो भने उसले केही न केही एचिभ गर्छ लाइफमा। त्यो प्रिन्सिपल मेरो हो। अब यो चलचित्र क्षेत्र एकदम रमाइलो क्षेत्र हो, एकदम रमाइलो क्षेत्र हो। यहाँ अधिकांश मान्छेलाई पपुलर हुने चाहना हुन्छ र आजको मितिसम्म पनि चलचित्र क्षेत्रमा लागेर म करियर बनाउँछु, यो क्षेत्रमा लागेर म घर बनाउँछु, मेरो फ्यामिली पाल्छु, मेरो जीविका आर्जन यहीँबाट गर्छु भन्ने खालको एउटा सेट खालको इन्डस्ट्री बनिसकेको छैन। यो क्षेत्रमा आउने नयाँ कलाकार भाइ बहिनीहरूलाई मेरो आग्रह के छ भने तपाईँको आफ्नो एजुकेसन, तपाईँको आफ्नो प्रोफेसन, काम के छ त्यो सबै चिजलाई कन्टिन्यू गरेर अनि अलिकति आफू फाइनेन्सियली चाहिँ स्ट्रङ भएर यो फिल्डमा आउनुभयो भने यो फिल्डले तपाईँलाई नाम दिन्छ, अभियसली नाम दिन्छ, तर तपाईँको जीवन चल्दैन चलचित्रबाट। तपाईँले 1 नम्बर, 2 नम्बर, 3 नम्बर गीत सङ्गीतमा होस् या कलाकारितामा होस्, 1 नम्बर, 2 नम्बर, 3 नम्बरसम्मका व्यक्तिहरूको जीवन चलेको देखाएको छु मैले, होइन। तर यहाँ हजारौँ गायक गायिका छन्, हजारौँ कलाकारहरू छन्। धेरै कलाकारहरू 30-32 वर्षको उमेरमा रिटायर भइरहेछन्। उहाँहरू विदेशिन बाध्य परेको छ रहरले या बाध्यताले। तपाईँले पनि आफ्नो म यसैमा सबै चिज पाउँछु भन्ने हिसाबले नलागिकन यसलाई एउटा प्यासनको रूपबाट यसलाई लिनुभयो भने चलचित्र क्षेत्र एकदमै राम्रो छ। अहिले पढेलेखा वर्गहरूको पनि आगमन भइरहेछ। इन्डस्ट्रीले अलिकति फरक खालको रूप लिएको छ, पहिलाको इन्डस्ट्री रहेन। अब सिनेमा हेर्ने दर्शकहरू पनि अब ब्यानर हेरेर, टिम हेरेर अनि अलिकति पढेलेखा वर्गका कला चलचित्रहरूलाई हेर्ने वर्गको जमात पनि ठुलो भइसकेको छ। अब अरू यही नै हो मेरो जीवन या मेरो लाइफ यही नै हो। अब 40-41 वर्ष लागे, अब जीवनी नै बताउनु पर्ने उमेर अलि भएको छैन जस्तो लाग्यो। अब यहाँहरूले लाइकनेपाल.कमले जीवनी नै लिइदिनु भयो, होइन। आफूलाई अलिकति अझ जिम्मेवारी थपिया महसुस भयो। अब देशमा समस्या यथावतै छ, लामो समयदेखि अभाव छ, दबाव छ, तनाव छ। यो सबैको बावजुद पनि हामी मात्र नेपाली हौँ, हिमाल पहाड तराई सबै नेपाली हौँ, हामी दाजुभाइ हौँ र हामी नेपालीहरूलाई नेपाली भएर बाँच्न पाउने अधिकार चाहिँ सुनिश्चित गरिदिउन् सरकारवालाहरूले। त्यो चाहिँ मेरो एउटा आग्रह, रिक्वेस्ट। बाँकी सम्पूर्ण संसारभरि छरिनुभएका नेपालीहरूलाई गर्वका साथ नेपाली भएर बाँच्नुहोस्, त्यो अधिकार यहाँहरूलाई पनि चाँडै प्राप्त होस्, त्यही भन्न चाहन्छु। धन्यवाद यहाँहरूलाई यतिन्जेल मेरो जीवनसँग जोडिएका केही कुराहरूलाई हेरिदिनु भयो, सुनिदिनु भयो। म यहाँहरूप्रति जहिले पनि आभारी नै हुनेछु। जुन रूपमा यहाँहरूले मलाई कलाकारको रूपमा चिनिदिनु भएको छ। म आम नेपाली, अलिकति कलाकारिता पनि गर्छु। कलाकारिता सेलिब्रेटी भनेर जुन माथिल्लो दर्जाको रूपमा मलाई कहिले पनि नहेरिदिनु होला। म सामान्य नेपाली हुँ र आफ्ना कुराहरू likenepaal.com मार्फत संसारभरि बस्नुहुने नेपालीहरूमाझ मैले व्यक्त गर्न पाउने मलाई सुअवसर प्रदान गर्नुहुने कृष्णदेव रूपाकेतीजी अनि मेरो सहकर्मी सुस्मिता कार्की अनि सिनेमाटोग्राफर राजेश थापाजी र सम्पूर्ण टिमलाई एकदम आभार व्यक्त गर्न चाहन्छु।
यहाँहरूको जीवन सुखमय होस् र यहाँहरूले सोचेका सम्पूर्ण कुराहरू प्राप्त होस् र नेपाल शान्ति क्षेत्र नै यथावत रहोस्। धन्यवाद। तपाईँहरू हेर्दै गर्नुहोला likenepal.com।
सपना मिठो हुन्छ, तर थोरैले मात्र आफ्नो सपना पुरा गर्न सक्छन्। चलचित्र क्षेत्र भनेको एउटा रमाइलो क्षेत्र हो। यो क्षेत्रमा आउनको लागि सबै कुरा सिकेर आर्थिक रूपले पनि सक्षम भएर आउन सल्लाह दिन्छन् उनी। अर्कोचोटि फेरि हामी यस्ता कलाकारहरूको बारेमा जानकारी दिन आउने नै छौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोला likenepal.com। Likenepal.com, leading the global entertainment.